हरे मुरारे भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो। अब यो विशेष गरी बेला बेलामा यो किन भइरहन्छ कोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन् नि, हामी बिर्सिन्छौँ क्या होइन? एकचोटि चाहिँ सप्ताह सुन्नु हो क्या रे भन्ठान्नु, यो संसार केही छैन है भन्नु, पशुपति आयो, कति मान्छेहरूको त्यहाँ सद्गत भइरहेको हुन्छ, केही छैन जिन्दगी, लोभ लालच केही गर्नु हुँदैन, रिस राग केही गर्नु हुँदैन भनेर मन एकदम कस्तो भएर आउँछ, हो भन्ठानेर गयो। यहीँ गौशालामा पुग्दाखेरि एउटा मोटरसाइकल आएर बाटो छेकेर बाटो छोड त्यहाँ, तँ अगाडि जाने कि म अगाडि जाने भनौँ, अघिको सबै बिर्स्यो, बिर्सी त हाल्छ नपत्या हो कि होइन याद गर्न। अब एकचोटि सप्ताह सुन्यो केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ लिउमा झगडा परिहाल्छ, 7 मिचिस त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यस भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ। मैले यो भन्दै जाँदा अब राधिका हमालज्यू हुनुहुन्छ यता, उहाँलाई धन्यवाद। अनि ग्यासमा आसीन पूर्व प्राविधिक सङ्घको अध्यक्ष, ए बालवाला प्राविधिक सङ्घ 3 पटकको अध्यक्ष हुनुहुन्छ पुष्कर लामाज्यू, त्यसै गरी रमेश बुढाथोकी दाई हुनुहुन्छ, आदरणीय दाई, र मैले भन्न भुलेका व्यक्तिहरू सबैजनालाई मेरो शिर निहुराएर नमस्कार छ। र यो भवन निर्माणको एउटा कस्तो राम्रो एउटा उद्देश्य रहेछ। भक्तपुर ललितपुरमा मरेर लानु केही छैन, हेर्नुहोस् मुटु खोल्नुपर्छ भन्छ, पैसा धेर छैन, के के भन्छन् के के भन्छन्। मेरो तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट, यसलाई सानो नठानिदिनु होला। यसबाट सुरुवात हो, सबैजनाले सहयोग गर्नुपर्छ। होस्टेलमा भनेपछि त्यो भवन बनेको देख्न पाऊँ चाँडै, सफल होस्, यस्तो यस्तो कार्यक्रम भइरहोस् र माग्ने राजा पनि सफल होस्। त्यो हजुरहरूको हातमा छ। भदौ 6 गतेदेखि भट्टाभट्टी देशमा मात्रै होइन विश्वभरि रहनुभएका नेपालीहरूले हेर्न मिल्ने गरी छ। धन्यवाद। केही छुटेको भए गल्ती पाऊँ, गल्ती भए माफ पाऊँ। धन्यवाद, नमस्कार। अब।
आदरणीय गुरुज्यू, पण्डितज्यूहरू, अतिथिज्यूहरू र यहाँ अगाडि रहनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरूमा फेरि पनि मेरो सादर नमन। र यो मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुन पाउँदा साँच्चीकै नै गौरव फिल भएको छ मलाई। योभन्दा अगाडि पनि धेरै निमन्त्रणा पठाउनु भएको थियो, तर एउटा धार्मिक स्थलमा आउनको लागि चाहिँ जुर्नु नै पर्ने रहेछ र आज चाहिँ यो जुरेको छ र यो एकदम राम्रो समयमा जुरेको छ जस्तो लाग्छ, किनभने यही शुक्रबार मेरा दुईटा सिनेमाहरू पनि रिलिज हुँदैछ। मलाई तपाईँहरू समक्ष पनि पुग्नुपर्ने थियो, त्यो भएर पनि आजको यस्तो राम्रो दिन, त्यो पनि श्रावण यसै पनि पवित्र महिना भनिन्छ, त्यो पवित्र महिनामा पनि आज सोमबारको दिन यसरी आएर हजुरहरूसँग यसरी अगाडि बस्नु पाउँदाखेरि, यो अनुष्ठानमा आउनु पाउँदाखेरि साँच्चीकै भाग्यमानी महसुस गरेको छु। र विशेष धन्यवाद हाम्रो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सरलाई पनि, उहाँले पनि सिटामोलको बारेमा भनिदिनु भयो। हामी आभारी छौँ सिटामोल टिमका सबैजना सदस्यहरू। र अलिकति लोभी भइन्छ अरे कलाकार, स्टेज पाउने बित्तिकै आफ्नै प्रमोसन गरौँ, आफ्नै सिनेमाको प्रमोसन गरौँ जस्तो लाग्छ। सिटामोलको ट्रेलर, गीतहरू असाध्यै मन पराइदिनु भएको छ, डायलग पनि मन पराइदिनु भएको छ। त्यसमा यत्रो पैसा त कहिले पनि सकिँदैन होला है भनेको डायलग चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। आशा गर्छु कि यो शुक्रबार गएर हजुरहरूले यो सिनेमा हेरिदिनुहुन्छ होला। र मलाई यहाँ यसरी आइराख्दाखेरि अत्यन्तै गौरवान्वित पनि फिल भएको छ। र म अन्त्यमा भन्न चाहन्छु, आजको यो यहाँ भइरहेको महायज्ञ केवल धार्मिक कर्मकाण्ड मात्रै होइन, यो त हाम्रो समर्पण हो, हाम्रो कृतज्ञता हो र विश्व शान्तिको कामना हो। र यो हामी सबैलाई सम्झाउने माध्यम हो कि धर्मको सार आत्मिक शुद्धता र परोपकारमा निहित हुन्छ। र अन्त्यमा पशुपतिनाथले हामी सबैलाई सुख शान्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। ओम नमः शिवाय। धन्यवाद।
महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, यतिखेर हामी पशुपतिको हंस मण्डपको जुन जहाँ हाम्रो कार्यक्रम भइरहेको छ मानव सेवा फाउन्डेसनको ठिक्क त्यसको अगाडिपट्टि छौँ। आज पशुपतिमा यो श्रावण महिनाकै अहिलेसम्मको उत्कृष्ट भिड देखियो। पानी 4-5 पटक परे तापनि भक्तजनज्यूहरूले पानीको व्यवस्था गरेर मानव सेवा फाउन्डेसनका विभिन्न पाण्डाल क्षेत्रहरूमा प्रवेश गर्नुभयो। पहिला त यो पार्किङ क्षेत्र अत्याधिक भिड भयो भने अर्को हंस मण्डपमा पाइला हाल्ने ठाउँ थिएन। आज राष्ट्रिय स्तरका कलाकार माग्ने राजा टिमका धेरै कलाकारहरू आउनुभयो। त्यस्तै गरी उहाँहरूको आफ्ना प्रस्तुति भयो भने आजै मानव सेवा फाउन्डेसनलाई एउटा भेन उपहारका रूपमा पनि प्राप्त भयो। आजै धेरै बहुचर्चित कलाकारज्यूका साथमा नेतागणहरू, विभिन्न राजनीतिक व्यक्तित्व लगायत धार्मिक व्यक्तित्वहरूको पनि आगमन भयो। त्यति मात्रै नभएर अन्य दिनभन्दा आज दानवीर दाताज्यूको उल्लेखनीय उपस्थित भयो। एक क्षण त यस्तो लाग्थ्यो पानी र छाता बाहेक, त्यो पानीमा छाता ओढ्ने भक्त बाहेक केही देखिन्थेन। जता हेऱ्यो त्यतै छाता लिएर भक्तजनज्यूहरू आउनु भएको थियो। यतिखेर पनि फेरि पानी पर्न लाग्छ हामीले यहाँ यो रेकर्डिङ गर्दा गर्दै। र आज पशुपतिमा एकदमै साउने झरीको अनुभूति भयो। भोलि पुत्रदा एकादशी र एकादशी हुँदाहुँदै भोलि पनि यही माहौल जस्तो आजको माहौल छ त्यस्तै व्रत बसेर भक्तजनज्यूहरू आउने कुरा नकार्न सकिन्न। यसले गर्दा आज यहाँ जति पनि मानव सेवा फाउन्डेसनका अहिलेसम्मका कार्यक्रममा उत्कृष्ट दान सङ्कलन भएको कार्यक्रमका रूपमा, उत्कृष्ट दान सङ्कलन भएको दिनका रूपमा आजको दिनलाई लिन सकिन्छ। सञ्चारकर्मीहरूको पनि आज बाक्लो उपस्थिति रह्यो भने आज विभिन्न ठाउँबाट 77 जिल्लाबाट मात्र नभई विशेष गरी भारतबाट पनि बोलबमका धेरै भक्तजनज्यूहरू पशुपति आएको हामीले देख्न पायौँ। र त्यति मात्र नभइकन काली बाबाको जुन 10 महाविद्याको रुद्री हवन छ त्यसमा साँझ पखको खोर्सानी हवन आज त्यसै गरी हरेक दिन जस्तै गरी भइरहेको छ भने आजै उहाँले विभिन्न दिनभर यहाँ हवनका कार्य गरिरहनु भएको छ। बाजा गाजा सहित विभिन्न कथावाचक वाचिका दिनबन्धु पोखरेल वाचन प्रवीण र त्यसै गरी बाल विदुषी अनुराधा पाण्डेज्यूको कथा प्रवचनले पनि भक्तजनज्यूहरूलाई मोहित बनायो भने राष्ट्रिय कलाकार टिमका भक्ति सङ्गीतमा भजनमा सम्पूर्ण कलाकारहरूका साथमा भक्तजनज्यूहरू नाच्नुभयो, झुम्नुभयो, झाँकी लगायत विभिन्न कलाकार टिमका प्रस्तुति रह्यो भने दानवीर दाताज्यूहरूलाई मञ्चमा विशेष सम्मान गरियो। यसरी आजको सोमबारको दिन विशेष बन्न गयो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। हर हर महादेव शम्भो।
गोर्खाली अगुरी बाबा भाइरल भनेको हर टिभी, भिडियो, टिकटक, फेसबुक र युट्युबमा भाइरल अगुरी बाबाको शिव पार्वती भनेर आज भक्तजनहरूले चिनिने भनेको मै हो। र आज साउनको तेस्रो सोमबार हाम्रा भक्तजन आइरहनु भएको छ र शिवको दर्शन गर्न र गोर्खाली अगुरी बाबालाई पनि आशीर्वाद लिनलाई। र आज हर विश्वको हर कुनामा बस्ने भक्तजन, नेपाली, स्वदेशी, विदेशी सबैलाई म गोर्खाली अगुरी बाबा र भगवान शिवले आशीर्वाद दिइरहनु भएको छ। आउन नभ्याउनेलाई पनि मन्दिरमा। ओम नमः शिव। र आज गोर्खाली अगुरी बाबाको शिव पार्वती बनेर हिँडेको गोर्खाली अगुरी बाबा हो। हर युट्युब, टिभी, भिडियो, टिकटकमा शिव पार्वती, पार्वती अनि शिव, अनि तिमी किन रिसा?
शिव पार्वती भन्नु न, बनेको न भन्नुपर्छ कि बनेको भन्नु न।
ओम नमः शिव।
अनि शिव पार्वती बन्यो भन्ने हो त नि होइन, भगवान्को शक्ति भन्नुपर्छ।
फेरि पनि हँसाउन त पर्यो नि होइन?
अनि हामीलाई आएको
भगवान्को शक्ति दियो। भक्तै भगवान भनेको अगुरी बाबा गोर्खालीले हो।
हामी त्यत्तिकै भएको होइन, हामीलाई भगवान्ले दिया हो नि, रुचाएका भगवान्ले हो त्यो भनेको।
भक्तै भगवान भनेको अगुरी बाबा गोर्खालीले हो। आज धेरै भक्तजन आछन्, अगुरी बाबा भाइरल पनि खुसी भइरहेछ, तनाव खुसी धेरै आएर खुसी भइरहेछ। इङ्ग्लिसमा भन्छन् भेरी भेरी ह्याप्पी, ओके। र नेपा अङ्ग्रेजी है, फेरि भक्तजनहरूले गोर्खाली अगुरी बाबाले नि इङ्ग्लिस बोल्छ नभन्नुहोस्, तर पनि किनभने अरे रिमिसको जमाना के र जस्तो डम्मारू बजाएको त्यहाँ शिव त ताण्डव गरिहाल्नुहुन्छ। अब म पनि गरिदिउँला। ओम नमः शिव। र गोर्खाली अगुरी बाबा जहिले नि यी यस्ता भक्त आइरहेछन्, यस्ता भक्त आइरहेछन्, यी यस्ता भक्त आइरहेछन्, आशीर्वाद दिइरहन।
आउनु भन्नु न अगाडि, यहाँ आउनु आउनु, ए आउनु, यहाँ बस दिनु, बस दिनु र आउनु भने हो त्यो बस्यो, हो त्यो त बस्यो न, यता बस्यो।
ओम नमः शिव शङ्कर पार्वती माझा गणेश रुद्र हरिओम तसमरी गोविन्द मुरारी यता यता र ओम नमः शिव। मेरा यो भक्त भनेको र सबै र मेरो भक्त मलाई एकदम सुरक्षा गर्नुभएको छ। भविष्यमा नि उहाँलाई राम्रो होस्, रोग व्याध नलागोस् र मेरो केयर गर्नुभएको छ गोर्खाली बाबाको शिव पार्वतीलाई र एउटा चाहिँ भूमिका निभाउनु भएको छ हामीलाई, मलाई सेवक दिएर। ओम नमः शिवाय, ओम नमः शङ्कर ओम आदेश